धेरै चोट खाएर पनि किन मसीहमा आशा छ? जय मसीह तथा नमस्कार। कहिलेकाहीँ जिन्दगीले यति धेरै चोट दिन्छ कि न त बोल्न मन लाग्छ न त बाँच्नै। त्यो मान्छेबाट जसले साथ दिने वचन दिएको थियो जब छाडिन्छ, जब आफ्नैहरू अस्वीकार गर्छन्, जब तपाईँको प्रार्थना सुनिँदैन जस्तो लाग्छ, त्यस क्षणमा तपाईँलाई लाग्न सक्छ ईश्वर छैनन्। तर प्रिय मित्र, के तपाईँलाई थाहा छ, हामी धेरै चोट खाँदा पनि हामी मसीहमा आशा राख्न सक्छौँ, किनभने मसीह अर्थात् प्रभु येशू ख्रीष्ट आफैले पनि ती सबै चोटहरू भोग्नुभयो। उहाँलाई पनि अस्वीकार गरियो, गाली गरियो, पिटाई खानुभयो उहाँले, तर उहाँ चुप लाग्नुभयो, किनभने उहाँले हामीलाई बचाउनुभयो। यशायाह 53:5 भन्छ, तर उहाँ हाम्रा अपराधका कारण घाइते हुनुभयो, हाम्रा अधर्मका कारण उहाँ चकनाचुर हुनुभयो। हामीलाई शान्ति मिलोस् भनेर उहाँमाथि सजाय पर्यो र उहाँका चोटहरूले हामी निको भयौँ। तपाईँका चोटहरू उहाँले बुझ्नु भएको छ। तपाईँले भोगेका धोका उहाँले भोगिसक्नु भएको छ। तपाईँको आँसु उहाँको हृदयमा पुग्छ। तपाईँको मौन पीडा उहाँको कानमा गुन्जिन्छ। त किन येशूमा आशा छ त त्यसो भए? यसैले संसारले जति चोट देओस्, हामीलाई येशू मसीहमा आशा छ, किनभने उहाँ हाम्रा लागि उठ्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो। उहाँमा अन्तिम होइन, उहाँमा नयाँ सुरुवात हुन्छ। प्रिय मित्रहरू, तपाईँका घाउहरू उहाँको हातमा सुरक्षित छन्। तपाईँका आँसुहरू उहाँको बोतलमा सञ्चित छन्। उहाँ तपाईँलाई नछोड्ने, कहिल्यै नत्याग्ने बाचा गर्नुहुन्छ। उहाँ तपाईँको प्रिय परमेश्वर पिता हुनुहुन्छ। उहाँमा आशा छ। जय मसीह। आज पनि चोटसँगै तपाईँ उठ्न सक्नुहुन्छ, किनभने तपाईँ येशूमा हुनुहुन्छ र उहाँमा सधैँ आशा छ। येशूको नाउँमा यो प्रार्थना गर्दछौँ। तपाईँहरूलाई यो वचन कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद। जय मसीह।